안녕하세요 여러분, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको अफिसियल युट्युब च्यानलमा। आज हामीले चाहिँ मिनिङ घोके घोके तर सम्झिँदैन, कसरी सम्झिने होला भन्ने धेरैको जिज्ञासालाई समेट्ने प्रयास गरेका छौँ। तपाईँ जस्तै कोरियन भाषा पढिरहनुभएका र जुनसुकै क्षेत्रमा पनि पढिरहनुभएका सबै विद्यार्थीहरूलाई आवश्यक हुने भिडियो छ। तपाईँलाई पनि हाम्रो भिडियो लाग्छ, राम्रो लाग्छ भने सब्सक्राइब गरी जोडिनुहोला र साथीलाई पनि सेयर गर्नुहोला। अब त हामीले कसरी पढ्ने, के पढ्दा सहज हुन्छ भन्ने कुरा केही टिप्सहरू दिनेछु। पहिलो नम्बरमा चाहिँ बिहान उठेर योगा गर्ने अनि बिहानै पढ्ने। हामीले चाहिँ पढ्नलाई दिउँसो कुर्छौँ क्या, अनि बिहान चाहिँ सुत्छौँ। यो गर्नु भने भएन। बिहान सकेसम्म छिटो हुने अनि 10-15 मिनट योगा गर्ने र लगतै किताब हेरियो भने चाहिँ हामीले पढ्न सकिन्छ अनि धेरै सम्झिन सकिन्छ। किनभने बिहानको एक त फ्रेस दिमाग पनि हुन्छ, सुतेर उठेको हुन्छ, अर्को कुरा मौसमले पनि असर गर्छ क्या मान्छेलाई है। त्यही भएर बिहान उठेर 10-15 मिनट योगा गर्ने अनि किताब पढ्ने, धेरै मिनिङ सम्झिन सकिन्छ। अनि अर्को टिप्समा छ कापीमा लेख्दै पढ्दै गर्ने। कापीमा लेख्दा पढ्दै गर्दा हामीसँग एउटै मिनिङ तिनचोटि पढिन्छ। एकचोटि कपीमा लेखिन्छ अनि मुखले उच्चारण गरिन्छ, त्यसपछि मुखले उच्चारण गरेको कुरालाई चाहिँ दिमागले समात्छ र यसरी पनि सहज हुन्छ पढ्नलाई। अनि अर्को टिप्समा छ रेकर्ड गर्नु। तपाईँले आज एक घन्टा पढ्नुभयो, तपाईँले रेकर्ड गर्नुहोला अनि त्यो चाहिँ तपाईँले खाना पकाउँदा या अरू कुनै क्रियाकलाप गर्दा चाहिँ त्यही रेकर्ड सुन्नुभयो भने पनि सहज हुनेछ। अनि अर्को नम्बरमा छ रिभिजन। रिभिजन चाहिँ तपाईँले बिहान पढ्नुहुन्छ अनि साँझ अर्को च्याप्टर हुन्छ। आज एउटा च्याप्टर, बेलुका एउटा च्याप्टर, दिउँसो अर्को च्याप्टर, दिनौँ फरक फरक च्याप्टर पढ्नुहुन्छ। त्यसरी नपढेर बिहान एउटा च्याप्टर पढ्नुहुन्छ भने साँझ त्यही च्याप्टर रिभिजन गर्नुहोला। नभए तपाईँले एक हप्ताभरि 6 दिन लगातार च्याप्टर पढ्नुहोला र सबै पढेको च्याप्टरलाई शनिबार या एक दिन मिलाएर रिभिजन गर्नुभयो भने सहज हुनेछ। अनि अर्को टिप्समा छ यो हामीले धेरै काम गरेको बेलामा अनि भारी काम गरेको बेलामा, अनितो बेलामा या अरू मान्छेको हल्लामा पनि पढ्नु हुँदैन। अब यो बेला पढियो भने चाहिँ दिमागमा हुँदैन है, दिमागमा रहन्न, त्यसैले यस्तो बेला चाहिँ पढ्नु हुँदैन। अनि आफ्नो कोठा अगाडि पछाडि जता पनि लेख्दै पढ्नुभयो भने पनि सहज हुनेछ। र अर्को कुरा, हामी चाहिँ धेरै सुत्नुपर्छ है, किनभने हामीलाई निद्रा पुगेन, अनिदैमा पढियो भने पनि दिमागमा हुँदैन। हो, हामी 2-3 घन्टा त पढौँला तर दिमागमा बस्दैन। त्यही भएर आनन्दले निद्रा पुऱ्याउने अनि पढ्ने गर्नुपर्छ। र अन्तिम टिप्स छ, हामीलाई चाहिँ जसरी पढ्न मन लाग्छ उसरी पढ्ने। उठेर हुन्छ, बसेर हुन्छ, सुतेर हुन्छ, मोबाइलबाट पढेर हुन्छ, लेखेर हुन्छ, जसरी पढ्न मन लाग्छ उसरी पढ्ने। त्यसो गर्नुभयो भने सहज हुनेछ। टिप्सहरू यति नै छन्। अब तपाईँहरूले युज गर्नुहुने टिप्सहरू र यो टिप्स युज गरिसकेपछि के भिन्नता पाउनुभयो त्यसपछि चाहिँ भन्नुहोला भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी भने भोलि यसै समयमा केही नयाँ प्रसङ्ग लिएर आउनेछौँ। तपाईँहरू भने हाम्रो भिडियो साथी समक्ष पुऱ्याउनुहोला र साथी हुनुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। 감사합니다। धन्यवाद।